नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा जलस्रोत, पर्यटन तथा कृषिका क्षेत्रमा लगानी गर्न जापानीलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। जिल्लाको शान्ति सुरक्षा कायम गर्ने विषयमा कुनै कसर बाँकी नराख्ने जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर शाहीको भनाई। साउनको दोस्रो सोमबार तनहुँको व्यास ३ स्थित शिवपाञ्चायन मन्दिरमा भक्तजनद्वारा पूजा अर्चना, जिल्लाका विभिन्न शिवालयमा भक्तजनको भिड र जिल्ला प्रहरी कार्यालय तनहुँद्वारा शुक्लागण्डकी नगरपालिका र घिरिङ गाउँपालिकाका विभिन्न मुद्दाका २ जना फरार प्रतिवादी पक्राउ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलसँग जापानका सांसद एवं प्रतिनिधि सभा न्यायिक मामिला समितिका सभापति ताकेबो अराता नेतृत्वमा आएको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा सोमबार भएको सो भेटमा राष्ट्रपति पौडेलले नेपालमा जलस्रोत, पर्यटन र कृषि जस्ता क्षेत्रमा लगानीका लागि उपयुक्त वातावरण भएको र सरकारले हालै मात्र कानूनमा सुधार गरेर लगानीका लागि उपयुक्त वातावरण सिर्जना गरेको बताउँदै नेपालमा लगानीका लागि जापानीहरूलाई आग्रह गरेका थिए। नेपालमा जापानको निशर्त र निस्वार्थ सहयोगप्रति धन्यवाद प्रकट गर्दै एसियाका ज्योति गौतम बुद्धका माध्यमले जापानसँग नेपालको सम्बन्ध सांस्कृतिक रूपले पनि जोडिएको बताउँदै नेपाल जापान बीचको सम्बन्ध जनस्तरमा समेत सुदृढ रहेको राष्ट्रपति पौडेलको भनाइ थियो। उनले लोकतन्त्र, मानवाधिकार, विधिको शासन जस्ता राजनीतिक मुद्दामा समेत अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटै आवाज भएको कारणले पनि दुई देश बीचको सम्बन्ध नजिक रहेको उल्लेख गर्दै खास गरी पूर्वाधार, कृषि, स्वास्थ्य जस्ता क्षेत्रमा जापानले गरेको सहयोगप्रति धन्यवाद व्यक्त गरे। नेपाली विद्यार्थीहरूले जापानमा प्रविधि सिकेर यहाँ आएर पौरख गरिरहेकोमा पनि उनले सन्तोष प्रकट गरेका। जापानी प्रतिनिधि मण्डलले जापानी कम्पनीहरूले नेपालमा लगानी गर्न चाहेको हुनाले ती कम्पनीलाई लगानीका लागि सहज वातावरण बनाउन र सुशासन कायम गर्नेतर्फ नेपालको ध्यान आकर्षण गराएका थिए। उनीहरूले जापान पढ्न जाने धेरै नेपालीलाई भेट्दा जापानमा प्रविधि सिकेर नेपालमा नै फर्केर त्यसको सदुपयोग गर्न चाहेको बताउँदा खुसी लागेको बताउँदै नेपाल सरकारले त्यस्तो प्रविधि सिकेकाहरूलाई नेपालमै बसेर काम गर्ने वातावरण बनाउन सुझाव दिएका थिए। त्यस्तै उनीहरूले आर्थिक गतिविधिका लागि राजधानी काठमाडौँ बनिरहेको अहिलेको परिस्थितिलाई विकेन्द्रीकृत गरी गाउँ गाउँबाट जापान जाने र प्रविधि सिकेर त्यहीँ गएर काम गर्ने वातावरण बनाउन सुझाव दिएका थिए। यस वर्षको साउनको दोस्रो सोमबार तनहुँको व्यासनगरपालिका ३ स्थित शिवपाञ्चायन मन्दिरमा पूजा अर्चनाका लागि भक्तजन पुगेका छन्। साउनलाई भगवान शिवको प्रिय महिना र साउनको सोमबारलाई झनै विशेष मानिने भएका कारण भक्तजनहरूको दमौलीका विभिन्न शिव मन्दिरमा पूजा अर्चनाका लागि भिड लागेको थियो। व्यासनगरपालिका ४ का स्थानीय शिव श्रेष्ठले साउनमा शिवजीलाई पूज्ने चलन रहेका कारण प्रत्येक वर्ष साउनको सोमबार पूजा अर्चनाका लागि शिव मन्दिर आउने गरेको बताए।
यो साउन महिना विशेष शिवजीलाई मान्ने महिना हो। हामी हरेक वर्ष नै यसरी नै पूजाआजा गर्ने गर्छौँ। विशेष गरेर दमौलीमा यो पञ्चमन्दिरमा शिवालय भएको हुँदाखेरि हामी दमौलीवासीहरू विशेष गरी यहाँ शिवजीको पूजा गर्नको लागि आउने गरेका छौँ। हामी यसरी नै साउन महिनाको हरेक सोमबार नै आउने गरेका छौँ।
हुन्छ, हजुरको परिचय दिनु न।
मेरो शिव श्रेष्ठ, व्यास 4।
व्यास हस्, धन्यवाद।
व्यासनगरपालिका १ विज्ञान चौक निवासी निर्मला थापाले साउन महिनाको पहिलो सोमबार पनि पूजा अर्चनाका लागि आएको र दोस्रो सोमबार पनि पूजा अर्चनामा सहभागी भएको बताइन्।
हजुर, अब पहिलो सोमबार नि आइयो अनि अहिले दोस्रो सोमबार नि आइएछ। भगवान्प्रति विश्वास लाएरै हो। लक्ष्य भन्नाले अब भगवान्प्रति आस्था र विश्वास, उहाँकै आराधना पूजा।
व्यास २ निवासी पदमबहादुर थापा पनि साउनको सोमबार श्रीमतीको साथमा पूजा अर्चनाका लागि मन्दिर आउने बताउँछन्।
सोमबारको सोमबारमा शिवजीलाई म दुध चढाउन आएको हुन्छ र केही राम्रो होस् भनेर हो। र त्यस्तो केही छैन म माथि।
अनि जे होस् नराम्रो त गरेको छौँ अहिलेसम्म, राम्रो नराम्रो भएमा माफी गर्न चाहन्छु, माफी दिनु भन्न चाहन्छु। सबैलाई, शिवजीलाई अथवा हाम्रो गुरुजीलाई पनि है। म गुरुजीलाई सधैँ आउँछु, भेटिन्छ यहाँ, त्यसरी म सधैँ यहाँ दर्शन गर्न आइरहन्छु। हस् त, धन्यवाद।
व्यासक्षेत्र शिवपाञ्चायन मन्दिरका मूल पुजारी श्री प्रसाद भट्टराईले साउन महिनामा बिहान 4 बजेबाट नै पूजा अर्चना गरिने गरेको बताए। भक्तजनहरू बिहान 6 बजे आसपास आउने गरेको उनको भनाइ छ।
सोमबार विशेष भन्दा नि यो शिवालय मन्दिरमा बिहानमा 4:30 बजे ढोका खोलिन्छ, बिहानबाट चाहिँ सुरु हुन्छ र 6 बजीसम्म नित्य पूजा चाहिँ 6 बजीसम्म भइन्छ सबै मन्दिर शिव पाञ्चन परिसरमा। त्यसपछि साउन विशेष हो। साउनमा चाहिँ अब आफूले पनि एक आवृत्ति रुद्री गरिन्छ। आज सोमबार बिहान पनि मैले आफैले गरेँ, कोही कर्ताहरू नभने आफै कर्ता भएर आफै पण्डित भएर गरेँ। भक्तजनहरू चाहिँ बिहान 5 बजेबाट एक दुईजना एक दुईजना आउने कार्यक्रम छ। तर त्यो पहिलाको चाहिँ जुन लाइन हुने भिडभाड हुने त्यो चाहिँ अहिले छैन।
साउनको पहिलो सोमबार व्यास 5मा रहेको पराशरेश्वर महादेव मन्दिरमा पनि भक्तजनहरू पूजा अर्चनाका लागि पुगेका थिए। विभिन्न मनोकांक्षा राखेर शिवको पूजा अर्चनाका लागि पुगेका विभिन्न व्यक्तिहरूले विगतका वर्षमा जस्तै यस वर्षमा पनि शिवको पूजा अर्चनाका लागि मन्दिरमा आएको बताएका छन्। साउनको सोमबार जिल्लाभरका शिवालयमा भक्तजनको भिड लागेको थियो। शिवालयमा भक्तजनहरू पूजा अर्चनाका लागि पुगेका थिए। साउनको दोस्रो सोमबार तनहुँको देवघाटमा पूजा अर्चनाका लागि भक्तजनहरू पुगेका छन्। त्रिशुली र कालीगण्डकीको संगम देवघाटमा साउनको सोमबार बोलबम मेला भर्न भक्तजन पुगेका हुन्। विगतको वर्षमा भक्तजनको उल्लेख्य उपस्थिति हुने गरे पनि यस वर्ष भने भक्तजनको संख्यामा कमी आएको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। देवघाटमा चितवन, नवलपरासी, धादिङ, गोर्खा, तनहुँ, लमजुङ, नवलपुर, मकवानपुर लगायतका देशका विभिन्न जिल्लाबाट बोलबम मेलामा सहभागी हुन भक्तजनहरू पुग्ने गर्दछन्। साउनको दोस्रो सोमबार लमजुङको ईशानेश्वर महादेव मन्दिरमा पनि भक्तजनहरू पूजा अर्चनाका लागि पुगेका छन्। यस वर्षको साउनको पहिलो सोमबार लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिका वडा नम्बर 7 मा रहेको ईशानेश्वर महादेव मन्दिरमा पनि भक्तजनहरूको भिड लागेको हो। पूजा अर्चनाका लागि ईशानेश्वर महादेव मन्दिरमा लमजुङ सहित तनहुँ, कास्की, स्याङ्जा, गोर्खा, पाल्पा, नवलपरासी, चितवन लगायतका विभिन्न स्थानबाट भक्तजनहरू पूजा अर्चनाका लागि करापुटार स्थित ईशानेश्वर मन्दिरमा पुगेका थिए। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर शाहीले जिल्लाको शान्ति सुरक्षामा कुनै कसर बाँकी नराख्ने बताएका छन्। तनहुँ प्रहरी प्रमुखको जिम्मेवारी हालै सम्हालेका एसपी शाहीले सोमबार पत्रकारहरूसँगको भेटघाट कार्यक्रममा सो भनाई व्यक्त गरेका हुन्। अपराध अनुसन्धानमा कठोर र नरम बन्ने भन्ने कुरा नभई कानुनले गर्न भनेको कुरा गर्ने र नगर्न भनेको कुरा नगर्ने उनको भनाइ थियो।
कानुनले गर भनेको कुरा गर्ने, नगर भनेको कुरा नगर्ने र हामी जसको लागि राज्यले यो सङ्गठन बनाएको छ, जे जिम्मेवारी सुम्पेको छ, त्यो जसको लागि बनाएको छ त्यसको सर्भिस गर्ने, त्यसलाई सर्भिस दिने र जे जिम्मेवारी प्रदान गरेको छ त्यो जिम्मेवारीलाई चाहिँ इमान्दारीपूर्वक निर्वाह गर्ने र नगर भनेको कामलाई कडाइका साथ नगर्ने। मैले बुझेको त्यति मात्र। अब यसको लागि जस्तो जिल्लामा अघि यहाँहरूले भनेका जस्ता यावत समस्याहरू छन्, लागु औषध यो नेपालकै प्रब्लम छ। अझ तराईमा यहाँ अझ अलिकति सङ्ख्यात्मक हिसाबले हुन त अब भित्री पहाडी जिल्लामा जनसङ्ख्याको भूगोलको हिसाबले जनसङ्ख्याको हिसाबले पनि फरक पर्छ होला। तर म कैलालीमा योभन्दा अगाडि म गणपति कैलालीमा थिएँ। हामी चाहिँ अनुगमनको क्रममा चाहिँ चिप्रका कैलालीमा जाँदा कस्टडीमा 120 जना छ भने करिब करिब 90 जना चाहिँ लागु औषधको हुन्थ्यो। भनेपछि त्यो स्थिति त्यो छ। र तनहुँमा पनि यही क्रममा चाहिँ अब जनसङ्ख्या वृद्धि, अब यो ट्रान्सपोर्टेसनमा चाहिँ एक्सेस भयो, सामाजिक सञ्जालको एक्सेस, विभिन्न कारणले गर्दाखेरि चाहिँ यो अब विभिन्न समस्याहरूका कारणले गर्दाखेरि दुर्व्यसन बढ्दो रूपमा देखिन्छ। र यो कुरा चाहिँ मुद्दा दर्ता सङ्ख्या, पक्राउ, योले पनि चाहिँ यो तथ्यले पनि पुष्टि गरेको छ। त्यस कारणले चाहिँ लागु औषधको विषयमा चाहिँ मलाई चाहिँ के लाग्छ भने पहिलो कुरा प्रहरी एक्लैले कुनै पनि काम गरेर सम्भव हुने चिज चाहिँ हो जस्तो लाग्दैन मलाई। यसको लागि त के भन्दा घर समाज, स्थानीय अब बुद्धिजीवी, समाजसेवी, जनप्रतिनिधि लगायत हामी यही सोसाइटीका मान्छेहरू छ नि, विभिन्न तह र तब्काका सबैको संयुक्त प्रयास हुनुपर्छ जस्तो लाग्छ। किनभने प्रहरीले तस्करी हुन नदिने, त्यस्ता सामानहरूको चाहिँ नियन्त्रण गर्ने, त्यसलाई आउन नदिने, त्यस्ता व्यवसाय गर्ने या चाहिँ ओसार पसार गर्नेहरूलाई नियन्त्रणमा लिने, कानुन बमोजिम कारवाही गर्ने एउटा कुरा होला।
तर लागु औषधमा मान्छे किन आकर्षित हुन्छ भन्ने कुरा त फेरि त्यसका पछाडिका कारणहरू खोतल्नु पर्ने होला र त्यो कारण खोतल्दै जाँदाखेरि त्यो कारण समाजभित्रै हुन्छ र त्यो कारणलाई चाहिँ निदान गर्ने उपाय पनि त समाजभित्रै हुन्छ, परिवारबाट हुन्छ, समाजबाट हुन्छ। हामीले अवेरनेस क्याम्पेनहरू बढाउनु पर्ने हुन्छ। के कारणले चाहिँ मान्छे लागु औषधमा आकर्षित भइरहेको छ त्यो कुरालाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। मान्छेका फ्रस्ट्रेसन र विभिन्न समस्याका कारणले आकर्षित भएको छ भने त्यो परिस्थितिलाई चाहिँ कसरी निर्क्योल गर्ने र त्यसलाईबाट निकाल्नुलाई कसरी मद्दत गर्ने, यी कुराहरू पनि चाहिँ आउँछ। त्यस कारणले प्रहरी एक्लो स्टेक होल्डर होइन, यसमा चाहिँ समग्र समाज, हामी सबै तह र तब्काको स्टेक होल्डरहरूको चाहिँ संयुक्त प्रयास हुनुपर्छ जस्तो लाग्छ। र प्रहरीको तर्फबाट चाहिँ यो विषयमा चाहिँ जिल्ला प्रहरी कार्यालय तनहुँले चाहिँ कुनै पनि किसिमको चाहिँ यसमा चाहिँ कमी, आफ्नो एफर्टमा चाहिँ कमी गर्ने छैन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई वचन दिन चाहन्छु।
पत्रकार भेटघाटमा पत्रकारहरूले एसपी शाहीलाई विभिन्न जिज्ञासा राखेका थिए। सर्वोच्च अदालतले पूर्व मन्त्री गोविन्दराज जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। आइतबार न्यायाधीश विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले उक्त फैसला गरेको हो। सर्वोच्चले अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा उनलाई दोषी ठहर गरेको हो। आइतबार सर्वोच्चले जोशीको भ्रष्टाचारमा अन्तिम फैसला सुनाएको हो। अदालतले उनलाई 69,15,000 जरिवाना र 9 महिना कैदको सजाय सुनाएको छ। काङ्ग्रेसका पूर्व सहमहामन्त्री समेत रहेका जोशीको मुद्दा यही इजलासले हेर्दा हेर्दैमा राखिएको थियो। यसअघि जेठ 1 गते, 8 गते र 13 गते पनि सर्वोच्चमा सुनवाई भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 सालमा पूर्व मन्त्री जोशी विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। साउनको सोमबारको अवसर पारेर व्यासक्षेत्र शिवपाञ्चायन मन्दिर परिसरमा हरिनाम भजन संकीर्तन गरिएको छ। भगवान शिवको प्रिय महिना साउनको सोमबार महर्षि वेदव्यास भजन संकीर्तन समूहले भजन गरेको हो। बिहान 8 बजेदेखि 12 बजेसम्म भजन संकीर्तन भएको उक्त कार्यक्रममा सहभागी राजकुमार श्रेष्ठले जानकारी दिए। भजनमा हरिनाम संकीर्तन गरिएको थियो। जिल्ला प्रहरी कार्यालय तनहुँले विभिन्न मुद्दाका 2 जना फरार प्रतिवादी पक्राउ गरेको छ। प्रहरीका अनुसार चोरी सम्बन्धी मुद्दाका दोषी शुक्लागण्डकी नगरपालिका 8 का 22 वर्षका पूर्ण परियार भन्ने चित्रबहादुर परियारलाई शनिबार पक्राउ गरेको हो। उनी विरुद्ध तनहुँ जिल्ला अदालतले 2080 चैत 15 गते 1 वर्ष 11 महिना 2 दिन कैद सजायको फैसला गरेको थियो। उनी 5 वर्ष यता फरार रहेका थिए। त्यसैगरी हात हतियार तथा खरखजना सम्बन्धी मुद्दाका दोषी घिरिङ गाउँपालिका 4 करुवाटारका 60 वर्षीय टेकबहादुर सोती मगरलाई पनि शनिबार नै पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनी विरुद्ध तनहुँ जिल्ला अदालतले 2080 चैत 15 गते 2 महिना 10 दिन कैद सजायको फैसला गरेको थियो। उनी 5 महिना यता फरार थिए। पक्राउ परेका दुवैलाई आइतबार तनहुँ जिल्ला अदालत पेश गरी सजाय भुक्तानीका लागि जिल्ला कारागार चलान गरिएको प्रहरीले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा जलस्रोत, पर्यटन तथा कृषिका क्षेत्रमा लगानी गर्न जापानीलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। जिल्लाको शान्ति सुरक्षा कायम गर्ने विषयमा कुनै कसर बाँकी नराख्ने जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर शाहीको भनाई। साउनको दोस्रो सोमबार तनहुँको व्यास 3 स्थित शिवपाञ्चायन मन्दिरमा भक्तजनद्वारा पूजा अर्चना, जिल्लाका विभिन्न शिवालयमा भक्तजनको भिड र जिल्ला प्रहरी कार्यालय तनहुँद्वारा शुक्लागण्डकी नगरपालिका र घिरिङ गाउँपालिकाका विभिन्न मुद्दाका 2 जना फरार प्रतिवादी पक्राउ। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।